घरमा यो संकेतहरू देखा परेमा तपाईको कूल देवता तपाईसँग रुष्ट हुनुहुन्छ, रिसाउनु भएको छ भनेर बुझ्न सक्नुहुनेछ। नमस्ते, राधेश्याम। पशुपतिनाथ बाबाले सबैको रक्षा गरून्, कल्याण गरून्। म तपाईहरूको साथी ज्योतिषी पूजा साधना। मेरो च्यानलमा तपाईहरू सबैलाई हार्दिक स्वागत गर्दछु। मेरो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला र मसँग व्यक्तिगत रूपमा चिना टिप्पणी बनाउन हेराउन चाहनुहुन्छ भने 9863456233 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। विशेष गरेर तपाईको घरमा चाहिँ विशेष यो कार्यहरू भयो अथवा तपाईको घरमा चाहिँ यो संकेतहरू देखा पर्यो भने चाहिँ तपाईको कूल देवता चाहिँ तपाईसँग रुष्ट हुनुहुन्छ, रिसाउनु हुनुहुन्छ, रिसाउनु भएको छ भनेर तपाईले बुझ्न सक्नुहुनेछ। जब हाम्रो कूल देवता रिसाउनु हुनुहुन्छ, जब कूल देवता रिसाउँछन् तपाईको घरमा कहिले शान्ति हुँदैन। कुल भनेको के हो त? कति मान्छेहरूलाई त कूल देवता भनेको थाहै छैन। कतिलाई आफ्नो कुल कुन हो, पूर्वजदेखि नै मान्दै आएको देवतालाई कूल देवता भनिन्छ। जुन तपाईको खलकको, जहानको, वंशको चाहिँ रक्षा बनेर, रक्षा गरेर आएका छन् ती देवतालाई चाहिँ कूल देवता भनिन्छ। कुल हरेकको चाहिँ छुटछुटै कूल देवता हुने गर्दछ। आफ्नो चलन प्रथा अनुसार, संस्कार अनुसार चाहिँ हरेक जातिको चाहिँ आफ्नो परम्परा अनुसार चाहिँ कुललाई कतिले भोग दिने गर्छन्, रगत बलि चढाउने गर्छन् भने कतिको बलि बिनाको पूजा हुन्छ, कतिको वर्ष वर्षमा पूजा हुन्छ, कतिको 3-3 वर्षमा हुन्छन्। आफ्नो चलन चल्ती अनुसार चाहिँ कुलको आफ्नै तरिकाले चाहिँ पूजा हुन्छ। कुनै पनि ज्योतिषलाई, कुनै पनि तान्त्रिकहरूलाई गएर मेरो कुल के हो भनेर थाहा पाउन सकिन्न। तपाईले आफ्नो पूर्वजहरूसँग नै यसको तरिका जान्ने, कूल देवता को हो के हो बुझ्ने, खोजीनीति गर्ने थाहा छैन भने र त्यही अनुसार मान्ने गरिन्छ। र यदि तपाईको घरमा जहिले पनि झैझगडा हुन्छ, जति कमाए पनि धनको सह छैन, रोगहरूले सताइरहेको छ, ऋण बढिरहेको छ भने तपाईको कुल चाहिँ रिसाउनु भएको छ भनेर बुझ्नुहोला। तपाईको छिमेकीसँग पनि कुरा मिल्दैन, छिमेकीसँग पनि झगडा परिरहन्छ। घरमा तपाईको जागिर, बिजनेस, व्यापारमा पनि एकदम घाटा मात्र भइरहेको छ, जेमा हात हाल्नुहुन्छ एकदम भत्ताभुङ्ग लथालिङ्ग भएको छ। श्रीमानले श्रीमतीलाई देख्न नसक्ने, आमाले छोरालाई देख्न नसक्ने, झैझगडा परिरहने, सोच नमिल्ने, यस्तो भयो भने नि तपाईको कुल बीच कट्यो भनेर बुझ्नु। र हजुरको यदि ऋण रोग शत्रु बढिरहेको छ हैन, झैझगडा बढिरहेको छ, मनमा चैन छैन, असन्तोष असन्तुष्टि छ, मनमा खुसी नै छैन हैन, खुइ खुइ आइरहन्छ, दिमागले कामै गर्दैन, मन शान्ति नै छैन, अधैर्य छ, चञ्चल छ, छटपटी छ र मन जहिले निराश छ, अनुहार हेर्दा पनि निराश छ भनेदेखि तपाईको कुल अप्रसन्न हुनुहुन्छ। राति सुत्दा तर्सिने, झस्किने हैन, बढी चिडचिडापन हुने, सपना अनेक किसिमका सपनाहरू देखिन्छन्, भूत प्रेत नराम्रा शक्तिहरूले दुःख दिन थाल्छन् हैन। त्यो हुँदाखेरि चाहिँ कुल बिग्रिएको छ भनेर बुझ्नु होला। घरमा जहिले सानसानो कुरामा झगडा पर्छ अनि ढिलोसम्म आफ्नो सन्तानको चाहिँ छोरछोरीको पनि बिहे नहुने, जागिरमा उन्नति प्रगति नहुने, बच्चा आफ्नो छोराछोरीको टाइममा बिहे नहुने र बिहे भए पनि राम्रो घर परिवारमा नपर्ने, बच्चामा प्रब्लम देखिने हैन, त्यस्तो भयो भने पनि कुल बिग्रिएको छ, कुल बीच कट्यो भनेर बुझ्नु होला। अनि कति कोही महिलाहरूको देख्नु भयो होला, कोही पुरुषहरूको देख्नु भयो होला, बिहे गर्दा गर्दा थाक्छन् तैपनि बिहे टिक्दैन, बिहे नै नटिक्ने क्या, बिहे कतिचोटि गरिसक्यो बिहे टिक्दैन, यो भन्ने पनि कुल बीच कट्यो भने बिहे टिक्दैन है। तपाईको जागिरमा समस्या हुन्छ, हरेक कुरामा दिक्कत हुन्छ, निन्द्रा लाग्दैन खासै र अकाल मृत्युहरू भइरहेको छ घरमा। कुल बिग्रियो भने यतिसम्म हुन्छ कि तपाईको वंश नै नाश हुन्छ क्या। त्यस कारणले गर्दा हजुरहरूले चाहिँ आफ्नो घर परिवारको सुख शान्ति, आफ्नो जीवनको सुख शान्तिको लागि चाहिँ विशेष गरेर आफ्नो कुलको नियम चलन अनुसार चाहिँ कुललाई चाहिँ पुज्नुपर्छ, चोखो निस्तो हैन मा ख्याल राख्नुपर्छ।
कुलको हरेक कुल पूजा हुन्छ हैन, कुल पूजामा सहभागी हुनु हैन। आफ्नो कुल थाहा छैन भने आफ्नो पूर्वजलाई सोध्नु, पूर्वजलाई सोधेर अब वर्षौंदेखि अब जो बुढो खाडो जसलाई सोध्न मिल्ने थियो उहाँहरू पनि बितिसक्नु भने तपाईहरुलाई पनि मैले त्यसको कुललाई कसरी, कुल कसरी बनाएर चाहिँ कसरी मान्दै अघि बढ्ने भन्ने बारेमा मैले भन्छु। त्योभन्दा पहिला चाहिँ हजुरहरूले फर्स्टमा चाहिँ कुल एकदम बिग्रेको छ, अशान्ति छ भने कुलको पुरोहितबाट पूजा गराउनु, कुलको पुरोहितको चाहिँ निराधार नगर्नु, उहाँको मन कहिले नदुखाउनु। कुलको डाङ्ग्रे भन्छन् नि, डाङ्ग्रे पनि भन्छन्, पुरोहित के कुल पूजा धान्ने पुजारी, कुल पूजा गर्ने पुजारी, उहाँलाई चाहिँ तपाईँले सम्मान गर्नु, उहाँलाई हैन यसो द्रव्य भेटी अब कपडाहरू दान गरिराख्नु हैन। त्यस कारण गर्दा उहाँको चित्त कहिले नदुखाउनु, उहाँलाई दान गरिराख्नु, पुण्य प्राप्ति हुन्छ। तपाईँको गुरु बृहस्पति बलियो हुँदै जान्छ है, त्यो हुँदा अब तपाईँको शुभ हुँदै जान्छ र कुलको आशीर्वाद मिल्छ। र मिल्छ भने तपाईँको कुल पूजामा जसरी पनि सहभागी हुनु। कुल पूजामा चाहिँ तपाईँ जहाँ हुनुहुन्छ कुल पूजाको दिनमा चाहिँ तपाईँ चोखो निस्तो खाएर बस्न सक्नुहुन्छ। टाढा हुनुहुन्छ भने आफ्नो कुललाई जहाँ हुनुहुन्छ त्यहीँबाट सम्झेर आफूले पनि यसो धुपहरू दिन सक्नुहुन्छ हैन, दिशा फर्केर दिशा पारेर, हे कुलदेवता अर्को वर्ष यो वर्ष यस्तै भयो, अर्को वर्ष अथवा अर्को वर्ष आउँदाखेरि यसो यसो गरौँला भनेर हजुरले बुझाउन सक्नुहुन्छ। हरेक काम गर्नु अगाडि कुलको नाम, कुललाई सम्झिँदै आफ्नो कुलदेवतालाई स्मरण गर्दै अघि बढ्न सक्नुहुन्छ। कतिको देवता हुन्छन् भने कतिको देवी हुन्छन्, आफ्नो चलन चल्ती अनुसार सबैको देवता नै हुन्छन् भन्ने हुँदैन, कसैको देवी पनि हुन्छन्, कसैको देवता हुन्छन्। यदि कुलै थाहा छैन अब कसरी मान्ने त? कुलै थाहा नहुनेले चाहिँ के गर्ने भने शिव अथवा पार्वतीको चरणमा जाने, शिवलाई मान्ने अथवा पार्वतीलाई। पूर्णिमाको दिनबाट चाहिँ तपाईँले पूर्णिमाको दिनमा चाहिँ शिव पार्वतीलाई चाहिँ तपाईँले शिवलाई मान्दा पनि भयो, पार्वतीलाई मान्दा पनि भयो। आजदेखि चाहिँ हे शिवजी, हे माता पार्वती, मेरो कुल के हो कसो हो, मैले आफ्नो पूर्वजलाई सोध्ने मान्छेलाई सोधिसकेँ अथवा मैले कसैलाई सोध्न पाइनँ, अब मलाई थाहा छैन, मेरो जीवन एकदम डामाडोल भएको छ, अन्न धुन्नमा छु म, मलाई तपाईँले नै बाटो देखाउनु। आजको दिनबाट चाहिँ तपाईँले वर्षमा एकचोटि मैले पूर्णिमाको दिनमा, अब तपाईँले यो मरी पुन्नी त्यो धान्ने पूर्णिमा होइन, त्यसमा पूजा गर्नु सक्नुहुन्छ। यो पूर्णिमामा चाहिँ मैले तपाईँलाई चाहिँ विशेष पूजा दिन्छु, वर्षमा एक फेर पूजा राम्रोसँग दिन्छु, हजुरहरूलाई नै मैले आफ्नो कुल मान्छु भनेर चाहिँ हजुरले पुरा नियमबद्ध तरिकाले चाहिँ एउटा पूर्णेको दिनमा चाहिँ तपाईँले चाहिँ आफ्नो शिव बाबालाई अथवा माता पार्वतीलाई चाहिँ आफ्नो कुल देवताको रूपमा ग्रहण गरेर चाहिँ तपाईँले नरिवल, फुल पाती, भेटी, दक्षिणा, रातो पहेँलो ध्वजाहरू चढाएर चाहिँ तपाईँले त्यस दिनमा चाहिँ मिठाई भोगहरू हैन, खिरहरू, हलुवाहरू पकाएर भोग लगाउँदै चाहिँ तपाईँले आफ्नो कुल चाहिँ ग्रहण गर्न सक्नुहुन्छ। र त्यही अनुसार चाहिँ आफ्नो कुल चाहिँ उहाँ माता पार्वती अथवा शिवलाई नै मान्दै तपाईँले वर्षौं वर्ष यही प्रथालाई अघि बढाउँदै भोलि तपाईँले बढाउँदै गएपछि तपाईँको नाति पलाती सबैले पनि मेरो कुल यही रहेछन् भन्दै बढाउँदै जान्छन् हैन। कुल बिना त हाम्रो जिन्दगी नै लथालिङ्गै हुन्छ नि त। त्यस कारणले गर्दा कुल भनेको तपाईँको एउटा जरो हो क्या, मूल जरो हो। जरै नभइकन हाँगा हाँगी त अब भाँचिन्छन्, कता कता जान्छन्, मर्छन् हैन। त्यो कारणले गर्दा यो कुरामा विशेष ख्याल राख्नुहोस् हैन। यो कुरामा विशेष ख्याल राख्दै अघि बढ्नु भने तपाईँहरूलाई विशेष राम्रो हुन्छ भन्दै आजको बसाइबाट भने म बिदा हुन चाहन्छु। हस्त नमस्ते, राधेश्याम।